Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रममा विकासको क्षेत्रमा देखिएका समस्यादेखि भएका प्रगतिहरूमा हाम्रो सरोकार, चासो अनि खबरदारी र निगरानी हुन्छ। कार्यक्रममा आज हामीसँग सिटी एक्सप्रेस मनी ट्रान्सफर उत्सव एक्सप्रेस योजनाको छैटौं हप्ताको विजेताहरू घोषणा, माछापुच्छ्रे ब्याङ्कले 15% लाभांश वितरण गर्ने, NIC Asia bank Swift hack प्रकरण, दिगो शान्तिका लागि दक्षिण कोरियाका 3500 नागरिकले राष्ट्रिय म्याराथनमा सहभागिता जनाए, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको 31औं वार्षिक साधारण सभा सम्पन्न, केडले छाउपडी प्रथाका विषयमा गरेको अन्तर्क्रिया सम्बन्धी समाचारसँगै गृह श्रमिकका समस्यामा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट र नाट कलेजले विमान सम्बन्धी प्राविधिक विषय अध्ययन अध्यापन सुरु गरेको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
सिटी एक्सप्रेस मनी ट्रान्सफरले उत्सव एक्सप्रेस योजनाको छैटौं हप्ताका विजेताहरू घोषणा गरेको छ। कम्पनीले इलेक्ट्रोनिक लक्की ड्र मार्फत चाँदीका सिक्का तथा ओप्पो फोन विजेताको नाम घोषणा गरेको हो। चाँदीको सिक्का विजेताहरूमा बुद्धिलाल श्रेष्ठ, लक्ष्मण लिम्बू, सबिला खातुन, लक्ष्मी साहनी, अष्टमाया तामाङ योन्जन, नानीराम थापा र कमलसिंह तामाङ छनौट भएका छन् भने ओप्पो फोन विजेतातर्फ सरिता राई छनौट भएकी छिन्। लामो समयदेखि मनी ट्रान्सफर सम्बन्धी सेवा उपलब्ध गराइरहेको सिटी एक्सप्रेसले समस्त नेपालीको महान चाड दशैं, तिहार र छठलाई लक्षित गर्दै आफ्नो उपहार योजना सञ्चालन गरेको छ। कम्पनीले यसपटक आफ्ना उपभोक्ताहरूका लागि 90 दिनसम्म चल्ने उपहार योजना सार्वजनिक गरेको हो। माछापुच्छ्रे बैंकको हालै बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षसम्मको मुनाफाबाट 15% लाभांश वितरण गर्ने निर्णय गरेको छ। उक्त लाभांशमध्ये 9% बोनस सेयर र 6% नगद लाभांशको रूपमा वितरण गरिने माछापुच्छ्रे बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंक तथा बैंकको साधारण सभाले स्वीकृत गरेपछि उक्त लाभांश वितरण गरिने बैंकले जनाएको छ। हाल बैंकको चुक्ता पुँजी रु 7 अर्ब 37 करोड रहेको छ भने हाल प्रक्रियामा रहेको अवितरित हकप्रत सेयरको लिलामी पश्चात बैंकको चुक्ता पुँजी रु 7 अर्ब 39 करोड पुग्नेछ। सो चुक्ता पुँजीमा 9% बोनस सेयर जारी हुँदा बैंकको चुक्ता पुँजी रु 8 अर्ब 5 करोड पुग्नेछ। एनआइसी एसिया बैंकको स्विफ्ट ह्याक गरी मोटो रकम विदेशमा रकमान्तर गरिएको छ। बैंकको स्विफ्ट ह्याक गरेर 10 करोड रुपियाँ विदेशी बैंकमा पठाइएको हो। राष्ट्र बैंकका अधिकारीहरूका अनुसार बैंकबाट 41 करोड रुपियाँको अर्डर गएको र जसमध्ये 10 करोड रुपियाँ पेमेन्ट भइसकेको भेटिएको छ। बैंकको स्विफ्ट ह्याक गरिएको जानकारी बैंकले गराएपछि नेपाल राष्ट्र बैंकको टोलीले अनुसन्धान थालेको थियो। पेमेन्ट भइसकेको 10 करोड रुपियाँ मध्ये पनि अधिकांश संस्थाको खातामा गएको पाइएकाले त्यो रकम पनि फिर्ता हुने राष्ट्र बैंकका अधिकारीहरूको दावी छ। एनआइसी एसिया बैंकको स्विफ्ट प्रयोग गरेर विदेशका अन्य बैंक तथा वित्तीय संस्थामा रकम पठाएको प्रकरणमा सोही बैंकका 3 जना कर्मचारीको युजर नेम र पासवर्ड प्रयोग भएको देखिएको छ। नेपाल राष्ट्र बैंक र एनआइसी एसिया बैंकले गरेको प्रारम्भिक अनुसन्धानले यस्तो देखाएको हो।
हिंसाको अन्त्य र दिगो विश्व शान्ति स्थापनाका लागि अन्तर्राष्ट्रिय कानुन कार्यान्वयन गर्न अक्टोबर 21 तारिकका दिन दक्षिण कोरियाका 3500 नागरिकले राष्ट्रिय म्याराथनमा सहभागिता जनाएका छन्। दक्षिण कोरियाको सोलमा आयोजित म्याराथनलाई सम्बोधन गर्दै एचडब्ल्युपिएलका अध्यक्ष म्यानही लीले दिगो शान्ति स्थापनाका लागि गरिने कार्य कुनै व्यक्ति संस्थाका लागि मात्र नभएर समग्र विश्वका लागि गरिएको पवित्र कार्य भएको बताउनुभयो। उहाँले विश्वमा हिंसाको अन्त्य गर्दै शान्ति स्थापनाका लागि संसारका कुनै पनि देशबाट कुनै पनि व्यक्तिले सहभागिता जनाउन सक्ने भन्दै शान्तिका लागि एउटै मनका साथ सहकार्य गर्न आह्वान समेत गर्नुभयो। कार्यक्रममा सहभागीहरूले एचडब्लुपीएलले तयार गरेको शान्ति सम्बन्धी 10वटा धारा र 38वटा उपधारामा हस्ताक्षर गरेर समर्थन जनाएका थिए। हालसम्म सो धारा तथा उपधारा पारित गराउन दबावस्वरूप 7 लाख हस्ताक्षर सङ्कलन भइसकेको एचडब्लुपीएलले जनाएको छ।
नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको 31औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सञ्चालक समितिका अध्यक्ष पृथ्वीबहादुर पाण्डेको अध्यक्षतामा प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृहमा सम्पन्न साधारण सभाले सञ्चालक समितिको प्रतिवेदन पारित गर्नुका साथै आर्थिक वर्ष 73-74 को बैंकको वित्तीय विवरण उप छलफल गरी स्वीकृत गरेको छ। साथै साधारण सभामा संस्थापक शेयरधनीहरूको तर्फबाट 4 जना सञ्चालकहरूको निर्वाचन गर्ने कार्यक्रम समेत रहेकोमा कवि कुमार टिवरेवाला, प्रजन्य राज भण्डारी, सूर्यप्रकाश लाल श्रेष्ठ र पृथ्वीबहादुर पाण्डे निर्विरोध निर्वाचित हुनुभएको छ। साधारण सभाले 73-74 सम्मको सञ्चित मुनाफाबाट 74 असाढ मसान्तमा कायम सेयर पुँजीको 15% बोनस सेयर र 25% नगद लाभांश दिने प्रस्ताव समेत पारित गरेको छ। बैंकको चुक्ता पुँजी रु 10 अर्ब 62 करोड, पारित बोनस रु 1 अर्ब 38 करोड सहित पुगेको छ, जुन नेपालका निजी बैंकहरूमध्ये सबैभन्दा बढी हो। वातावरणीय कृषि तथा विकास केन्द्र केड काठमाडौँको आयोजनामा जीवनभन्दा ठुलो छाउपडी प्रथा होइन विषयक राष्ट्रिय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। केडले विभिन्न मन्त्रालय, मानवाधिकार आयोग, मध्य तथा सुदूरपश्चिम जिल्लाका छाउपडी पीडित किशोरी तथा महिलाहरूको सहभागितामा बृहत अन्तर्क्रिया सम्पन्न गरेको हो। किशोरी तथा महिलाहरूले महिनावारी भएपछि छाउगोठमा भोग्नु परेको समस्याका बारेमा सरकारी निकायका प्रतिनिधिहरूलाई ध्यानाकर्षण गर्ने उद्देश्यले केडले छाउपडी प्रथाका विषयमा अन्तर्क्रिया गरेको संस्थाकी टिम लिडर समिता प्रधान बताउनुहुन्छ।
छाउपडीले गर्दा बालिकाहरूलाई कति धेरै उहाँहरूले परिणाम भोग्नु परेको छ के, जस्तो छाउपडीमा जानु परेकोले एउटा कुरो त भनौँ, पहिलो कुरो त सम्मानपूर्वक बाँच्न पाउने हक पनि उहाँहरूले गुमाउनु भएको छ र अर्को कुरो स्कुल जान पनि पाउँदैन त्यस बेलामा। 7 दिन जति होइन, 5 देखि 7 दिन जति चाहिँ उहाँहरू छाउपडीमा बस्नुपर्छ, छाउगोठमा बस्नुपर्छ। अनि त्यस बेलामा उहाँहरूले जुन शिक्षा पाउनुपर्ने हो, जुन क्लासहरू जानु पाउनु पर्ने हो, त्यो चाहिँ उहाँहरूले गुमाउनुहुन्छ र त्यो गुमाउनको कारणले उहाँहरूले खासमा जीवनभरि नै दुःख पाउनुहुन्छ कि त्यो समस्याहरूलाई चाहिँ सम्बोधन कसरी गर्ने भनेर हामीले चाहिँ सरकारी सरोकारवालाहरूसँग पनि छलफल गर्न खोजेको हो।
कार्यक्रममा सहभागी सरकारी निकायका प्रतिनिधिहरूले छाउपडी प्रथाले समाजमा वर्षौंदेखि जरा गाडिरहेको भन्दै यसको अन्त्य गर्न समाजमा सचेतनाका कार्यक्रम आवश्यक भएको बताएका छन्। केडले छैटौं अन्तर्राष्ट्रिय बालिका दिवसको अवसर पारेर जीवनभन्दा ठुलो छाउपडी प्रथा होइन विषयक राष्ट्रिय अन्तर्क्रिया गरेको हो।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दसैँ तिहारको बहार, हरेक दिन उपहारै उपहार। पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। बम्परमा पाउने रेनो क्विड आफ्नो बनाउनुहोस्। सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस, सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस।
सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस। यसपालिको चाडमा पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। हरेक महिना एलजी रेफ्रिजरेटर, हरेक हप्ता ओप्पो मोबाइल, हरेक दिन चाँदीको सिक्का, साथमा आकर्षक टी-सर्ट, पेन अनि की रिङ र बम्परमा रेनो क्विड गाडी जित्ने मौका। जहाँ नेपाली, त्यहाँ सिटी एक्सप्रेस।
यति धेरै लगानी गरेको छु, भुइँचालोपछि पनि बजारको माग धान्न सकिएकै छैन। दक्ष र अनुभवी कामदार भेटाउन अब कसको सहयोग लिने होला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 1660 01 00019।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। घरमै बसेर काम गर्ने श्रमिकको पहिचान र अवस्था बजारमा अदृश्य छ। गृह श्रमिकले आर्थिक विकासमा उल्लेख्य योगदान गरे पनि नीतिको अभावमा गृह श्रमिकको पहिचान हुन सकेको छैन। उनीहरूको समस्या र चुनौतीबारे सरकारले अहिलेसम्म पर्याप्त छलफल पनि गरेको पाइँदैन। हेरौँ यो रिपोर्ट।
नेपालमा पछिल्लो समय अनौपचारिक श्रमको क्षेत्र निकै बढेको छ। गृह श्रमिकहरूले घरमै बसी बसी र अन्य स्थानमा गई सिपमूलक काम गरी आय आर्जन गरिरहेका छन्। घरमा बसेर काम गर्नेमा अधिकांश महिला छन्। ती महिलाहरूको परम्परागत सिपका क्षेत्र हस्तकला, सिलाइ बुनाइमा उल्लेख्य उपस्थिति रहेको छ। नेपालमा गृह श्रमिकको संख्या लाखौं रहेको पाइन्छ, तर ती लाखौं गृह श्रमिकले श्रमको मूल्य पाएका छैनन्। कार्यथलो असुरक्षित छ, कामको पहिचान छैन, नीति नियम र कानुन समेत बनेको छैन।
नेपालमा अहिले रहेका गृह श्रमिकहरूको समान समस्या भनेको न्यूनतम ज्याला, ज्यालामा विभेद हो, न्यून ज्याला हो, कार्यथलोको असुरक्षा हो, उहाँहरूले गर्नुभएको कामको पहिचानको समस्या हो। अर्को कुरा चाहिँ उहाँहरूलाई लक्षित गरेर नीति नबन्नु हो। विभिन्न सामाजिक सुरक्षा लगायत विभिन्न सामाजिक संरक्षणका योजनाहरूमा उहाँहरूले समावेशिता नपाउनु हो। गृह श्रमिकहरूको नानीहरू जो चाहिँ आमासँगै बुवासँगै कार्यथलोमा वरिपरि हुर्कन परेको छ, असुरक्षा जोखिममा बाँच्न परेको छ, उहाँहरूको लागि शिशु स्याहारको समस्या हो। अहिले बनेका कानुनहरूमा भएका प्रावधानहरू प्रभावकारी रूपमा कार्यान्वयन हुनु पर्यो। होममेड वर्करका जीविकाका लागि, सुरक्षित जीविकाका लागि, दिगो जीविकाका लागि उहाँहरूको सिपमा निखारता ल्याउनु पर्यो। उहाँहरूलाई लक्षित गरेर नेपाल सरकारका भएका विभिन्न नीति योजनाहरूबाट उहाँलाई चाहिँ समेटेर लाभ दिनु पर्यो।
दैनिक 8 घण्टा काम गर्ने मानिसले लिने श्रमको मूल्यभन्दा 8 घण्टा काम गर्ने गृह श्रमिकले लिने श्रमको मूल्य तपाईँ हामीले सोचेभन्दा निकै कम छ। आम्दानीका अन्य विकल्प नभएकाले पनि धेरै परिश्रममा थोरै आम्दानी लिएर काम गर्न बाध्य छन् नेपालका लाखौं गृह श्रमिकहरू। अझ भूकम्पपछि त झनै समस्या नै समस्यामा छन् नेपालका गृह श्रमिकहरू।
भूकम्पले उहाँहरूको घर मात्रै भत्किएन, उहाँहरूको कार्यथलो भत्कियो, उहाँहरूका मिसिनहरू पुरिए, बनाइराखेका सामानहरू पुरिए, कच्चा पदार्थहरू पुरिए, उहाँहरूको बजार बिथोलियो। त्यसले गर्दाखेरि उहाँहरू कतिपय अझै पनि उठ्न सक्नु भएको छैन। उहाँहरूले अझै पनि उहाँहरू त्यो अवस्थाबाट माथि आउन सक्नु भएको छैन र आफ्नो पहिलाको आफ्नो व्यवसायलाई यथास्थितिमा ल्याउन सक्नु भएको छैन।
ठूलो सङ्ख्यामा रहेका गृह श्रमिकहरू श्रमका न्यूनतम अधिकारबाट समेत वञ्चित छन्। उच्च श्रम, न्यून ज्याला र सामाजिक सुरक्षाको प्रत्याभूति नहुँदा उनीहरूको जीवन कष्टकर बन्दै गएको अवस्थामा गृह श्रमिकको हक अधिकारका लागि काम गर्दै आएको संस्था होमनेट नेपालले गृह श्रमिकलाई सङ्गठित गर्दै विभिन्न किसिमका कार्यक्रम सञ्चालन गरिरहेको छ।
अहिले खास गरी हामी चारवटा धारमा काम गरिरहेका छौँ। पहिलो भनेको उहाँहरूलाई सङ्गठित गर्ने, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ खोजी गर्ने, उहाँलाई सहकारी अथवा विभिन्न उहाँहरूको सङ्गठनहरूमा उहाँलाई आबद्ध गराउने एउटा भयो भने, दोस्रो उहाँहरूको जीविकाको लागि विभिन्न सरकारवाला निकायहरूसम्म, चाहे सिपको लागि, चाहे उपकरणको लागि, चाहे बजारको लागि उहाँहरूलाई चाहिँ लिङ्क गरिदिने, जोड दिने। तेस्रो भनेको उहाँहरूको लागि नेपाल सरकारसँग, सम्बन्धित निकायसँग, अरू सरकारवालाहरूसँग पहल कदमी गर्ने, चाहे नीतिगत रूपमा हुन्छ, चाहे कार्यगत रूपमा हुन्छ, चाहे योजनाबाट हुन्छ, चाहे अहिले नगरपालिकाहरूसँग चाहिँ समन्वय गरेर हुन्छ, उहाँहरूलाई त्यहाँसम्म पुर्याउने उहाँहरूको हो भने चौथो भनेको उहाँहरूको आफ्नै आवाज, आफ्नै सङ्गठन, आफ्नै नेतृत्व, जसको सवाल उसैको आवाजमा केन्द्रित रहेर उहाँहरूको सङ्गठन र नेतृत्व विकास गर्ने रहेको छ।
अनौपचारिक अर्थतन्त्रको ठूलो हिस्साको रूपमा रहेका गृह श्रमिकले घरलाई नै कार्यथलो बनाएर काम गर्ने गरेको भए पनि उनीहरूको सामाजिक सुरक्षा, जीविकोपार्जन तथा उत्पादित वस्तुका लागि आवश्यक पर्ने बजार व्यवस्थापन हुन नसकिरहेको अवस्थामा स्थानीय तहसँग मिलेर होमनेट नेपालले कार्यक्रम सञ्चालन गरेको छ।
पहिलो कुरा त हामी अहिले स्थानीय निकाय, खास गरी नगरपालिकाहरू, महानगरपालिकाहरूसँग नजिक बसेर काम गरिरहेको छौँ। अहिले हाम्रो कानुनले पनि, नेपालको अहिलेको नयाँ संविधानको हाम्रो प्रावधानले पनि हामीलाई यही कुरामा अगाडि बढ्न निर्देश गरेको छ। त्यसै कारण अहिले हामीले केही नगरपालिकाहरूसँग हामीले काम थालिसकेका छौँ। हामी केही केही शीर्षकहरूमा हामी सँगसँगै काम गर्न थालिसकेका छौँ। र पहिलो कुरा, अबका दिनमा हामी जस्ता संस्थाहरू, हामी नेपाल सरकारका सहयोगी निकाय हो, स्थानीय निकायको सहयोगी निकाय हो। त्यसले गर्दा हामीले नगरपालिकाहरूसँग काम गर्ने सन्दर्भमा हामीले के चाहन्छौँ नगरपालिकाबाट भने उहाँहरूको अब आउने योजनाहरूमा, वार्षिक अथवा आवधिक योजनाहरूमा होम बेस्ड वर्कर लगायत अनौपचारिक क्षेत्रका श्रमिक गरिबहरू जो चाहिँ उहाँहरूको पनि लक्षित वर्ग हो, उहाँहरूलाई उहाँहरूले योजनाबाट लक्षित गरेर उहाँहरूको योजना ल्याउनु भइदियो भने हामी कहाँनिर हुन्छ सँगै सहकार्य गर्न सक्ने थियौँ, सक्छौँ। एउटा कुरा भने अर्को कुरा, उहाँहरूले जुन योजनाहरू बनाउनुहुन्छ त्यो योजना बनाउँदाखेरिमा हामीसँग सहकार्य गर्नुभयो भने हामीले हाम्रो तर्फबाट गरिने योजनाहरू पनि उहाँहरू सँगसँगै एउटा सहकारीको रूपमा लान सक्छौँ।
अनौपचारिक क्षेत्रका अन्य श्रमिक सरह गृह श्रमिकहरूले अधिकारको अनुभूति गर्न सकेका छैन। यति मात्रै होइन, उनीहरूका सवालमा स्पष्ट ऐन र नीतिको समेत अभाव रहेको छ। श्रम क्षेत्रमध्ये सबैभन्दा बढी सुधारको आवश्यकता र खाँचो नै अनौपचारिक श्रम क्षेत्रमा रहेको छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दसैँ तिहारको बहार, हरेक दिन उपहारै उपहार। पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। बम्परमा पाउने रेनो क्विड आफ्नो बनाउनुहोस्। सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस, सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस।
सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस, यसपालिको चाडमा पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। हरेक महिना एलजी रेफ्रिजरेटर, हरेक हप्ता ओप्पो मोबाइल, हरेक दिन चाँदीको सिक्का, साथमा आकर्षक टी-सर्ट, पेन अनि की रिङ र बम्परमा रेनो क्विड गाडी जित्ने मौका। जहाँ नेपाली, त्यहाँ सिटी एक्सप्रेस।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपालमै पहिलो पटक नर्दर्न लाइट एकाडेमीले विमान सम्बन्धी प्राविधिक विषय अध्ययन अध्यापन सुरु गरेको छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँको नयाँ बानेश्वरमा रहेको Northern Light Academy of Aviation and Technology नाट कलेजले हवाई जहाज सम्बन्धी प्राविधिक पाठ्यक्रम सञ्चालन गरेको छ। कलेजले नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त विमान सम्बन्धी प्राविधिक विषय अध्ययन अध्यापन गर्न थालेको हो। बेलायतको सिटी एन्ड गिल्ड्स प्राविधिक शिक्षालयको सम्बन्धनमा कलेजले एयर क्याबिन क्रू र एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ तथा विभिन्न एभिएसन सम्बन्धी अध्ययन सञ्चालन गरेको कलेजका प्रबन्ध निर्देशक राकेश सञ्जेलले बताउनुभयो।
एभिएसन सम्बन्धी विभिन्न भोकेसनल ट्रेनिङहरू प्रोभाइड गराउँछौँ, जसमा चाहिँ हजुरको एयर क्याबिन क्रू, डिप्लोमा लेभलको एयर क्याबिन क्रू, डिप्लोमा लेभलको air ground handling, flight dispatcher अनि यो एरोनोटिकल इन्जिनियरिङहरूको एउटा लाइसेन्सिङ प्रोग्राम हुन्छ, त्यसको हामीले एक्जामिनेसन र सर्ट कोर्स मोड्युलरहरू सञ्चालन गर्छौँ।
हवाई क्षेत्रसँग सम्बन्धित air hostess, airport ground handling लगायतका विषय अध्ययन गर्न विदेशिनु परेको यथार्थलाई मध्यनजर गर्दै नेपालमै कलेजको स्थापना गरी 3 महिना अघिदेखि अध्यापन सुरु गरेको Northern Light Academy of Aviation and टेक्नोलोजीमा हाल 100 जना विद्यार्थी अध्ययनरत छन्।
एकाडेमीमा 100 जना विद्यार्थीहरू इनरोल हुनुभएको छ। हामीले यो प्रोग्राम ल्याउनलाई विगत एक वर्षदेखि लागिरहेका थियौँ। हामीले अहिले सञ्चालनमा ल्याएर 3 महिना भयो।
नेपाली युवा विद्यार्थीको आवश्यकतालाई मध्यनजर गरी नेपालमा पहिलो पटक एकाडेमिक कोर्सको रूपमा एभिएसन शिक्षा कलेजले सुरु गरेको हो। एभिएसन शिक्षा हासिल गरेका विद्यार्थीहरूले बेलायतको सिटी एन्ड गिल्ड्स प्राविधिक शिक्षालयबाट प्रमाणपत्र प्राप्त गर्ने हुँदा उनीहरूले अन्तर्राष्ट्रिय बजारमा रोजगारीको अवसर प्राप्त गर्नेछन्।
The last 3 months of the entire journey of NAT has been full of hard work, understanding and research of the aviation industry, how it works in South Asian market. And they have also understood well how the industry and what is the requirement of today's youth of Nepal to cater into international market. We at NAT Academy are going to train and assess and certify the student of Nepal as per the UK international standards.
Aviation सम्बन्धी व्यावसायिक शिक्षा लिन चाहने विद्यार्थीका लागि वर्षमा 2 पटक भर्ना लिने र भर्नाका लागि विद्यार्थीले आवेदन दिन सक्ने नाटले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेटिने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईहरू आफ्ना विचार, सुझाव र टिप्पणीहरूसहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। हस्त, आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।